उच्चले पनि न्याय गरेन भने सर्वोच्च जाने पनि व्यवस्था छ। हेर्नुहोस्, त्यहाँ पनि जाने सुविधा रबि लामिछानेलाई छ। अब रबि लामिछाने पनि यिनै एमाले र काङ्ग्रेसले संयुक्त रूपमा धोका दिएर चाहिँ आज हिरासतको बाटो, राजाले दरबार छोड्न परेको, रबि लामिछानेले घरबार छोडेर चाहिँ तपाईँको चाहिँ हिरासतमा बस्नु परेको, अन्तिममा मिल्न पनि हुनसक्छ। हेर्नुहोस्, एजेन्डाको है, तपाईँ एजेन्डाले के गर्छ?
त्यस्तो हुन सक्छ, त्यस्तो परिस्थिति आउन सक्छ। रवि लामिछाने त गणतन्त्र स्वीकारेर आएका छन् नि।
ठिक छ, ठिक छ, त्यो एउटा पक्ष भयो, त्यो एउटा पक्ष भयो। न्यायालयले न्याय दिन्छ भन्ने कुरामा म विश्वस्त छु। सहकारी कतापट्टि छ, पूर्वपट्टि हो कि पश्चिमपट्टि हो कि उत्तर दक्षिण कतापट्टि हो, कुन चोकमा हो भन्ने कुरा नै रबि लामिछानेलाई थाहा छैन भने, उनले त्यहाँ पाइले टेकेको छैन भने चाहिँ सहकारी ठग्यो, सहकारी ठग्यो भनेर यो चाहिँ तपाईँको चाहिँ डम्फु बजाइरहनुको कुनै अर्थ छैन, झ्याली पिटिरहनुको कुनै अर्थ छैन। न्यायालयले न्याय दिन्छ, न्यायालयले न्याय दिन्छ भन्ने कुरामा म विश्वस्त छु। यति भन्दाखेरि मैले न्यायालयलाई दबाब दिन खोजेको पटक्कै होइन र हामीले दबाब दिएर न्यायालयको न्यायमा प्रभाव पार्न पनि हुँदैन। तर तपाईँलाई म एउटा हिजो नै आएको समाचार थोरै पढेर सुनाउँछु कि नेकपा एमालेको सचेतक, प्रमुख सचेतक महेश बर्तौलाले चाहिँ तपाईँको चाहिँ के भन्नुभएछ भन्दा, मैले कान्तिपुरमा चाहिँ तपाईँको समाचार भन्दैछु, तपाईँलाई पढेर जस्ता तस्तै सुनाउँछु। न्यायाधीशले तथ्य प्रमाणमा आधारित नभई बहकिएको भिडबाट निर्देशित भएर फैसला गर्न थाले भनेर यसरी उहाँले बोल्नु भएको छ। यो त यति गैर जिम्मेवारपूर्ण कुरा हो नि, यो त न्यायालयमाथि प्रत्यक्ष हस्तक्षेप हो। हेर्नुहोस्, यो त भन्नै पाइँदैन। हेर्नुहोस्, उहाँले के भन्न पाउनुहुन्थ्यो भन्दा न्यायाधीशज्यूहरूले सत्य तथ्य के हो मसिनो गरी चाहिँ अध्ययन गरेर यसको फरफारा गर्नुपर्छ भनेर उहाँले भन्न पाउनुहुन्थ्यो। तर न्यायाधीशमाथि नै धावा बोल्ने हिसाबले, भोलिका निर्णय नै प्रभावित गर्ने हिसाबले चाहिँ उहाँले जुन ढङ्गले बोलिरहनु भएको छ, अब यसले चाहिँ तपाईँको चाहिँ मानहानि हुन्छ हुँदैन न्यायालयको मानहानि विरुद्धमा अब मुद्दा लाग्छ कि लाग्दैन? उहाँहरूलाई चाहिँ आम जनतालाई लाग्ने, उहाँहरूलाई मानहानिको मुद्दा लाग्छ कि लाग्दैन? हेर्नुहोस्, एउटा। दोस्रो कुरा, रबि लामिछानेलाई चाहिँ तपाईँको जनाङ्गे झार बनाउँछु भनेर चाहिँ प्लेन चढेर घरि कास्की घरि रूपन्देही काठमाडौँ पुगेका वरिष्ठ अधिवक्तालाई मानहानिको मुद्दा लागेको छु सर्वोच्च अदालतमा। हेर्नुहोस्, 10,000 जरिवाना र 1 वर्ष कैदको हेर्नुहोस् सजायको माग गरेर चाहिँ तपाईँको चाहिँ मुद्दा परेको छ अदालतमा। किन भन्दा उहाँले के भन्नुभएको रहेछ भन्दा हरेक ठाउँमा चाहिँ बहस गर्दाखेरि काठमाडौँ जिल्ला अदालतको सन्दर्भमा त उहाँले टेलिभिजनमा गएर अन्तर्वार्ता दिनुभएको रहेछ कि रबि लामिछानेज्यूलाई 60 लाख धरोटीमा रिहा गर्ने काठमाडौँ जिल्ला अदालतका न्यायाधीशलाई बर्खास्त गर्नुपर्छ भनेर बोल्नुभएको रहेछ। यही शब्द रहेछ। अनि एउटा वरिष्ठ अधिवक्ताले त्यो कुन आधारमा टेकेर चाहिँ न्यायमूर्तिमाथि चाहिँ बर्खास्त गर्नुपर्छ भनेर त्यो हैसियत राख्यो के? हेर्नुहोस्, त्यस कारणले गर्दा मान्छेले पछि के भन्थ्यो भन्दा सबै ब्यानर निकाल्थे, कति सालको निर्वाचनको उम्मेदवार भएको ब्यानर निकाल्थे, कुन पार्टी भन्दा फलाना पार्टी, कुन जिल्ला भन्दा रूपन्देही जिल्ला, कति नम्बर क्षेत्र भन्दा यति नम्बर क्षेत्र, हेर्नुहोस् भनेर चाहिँ तपाईँको चाहिँ भोट माग्न गएकादेखि लिएर सबै कुरा निकाल्थे त्यहाँ। हेर्नुहोस्, भनिसके पछाडि मैले त्यही भएर पटक पटक के भन्छु भन्दा राजनीतिक दलहरूमा राजनीतिक इथिक्स हुनुपर्छ, पोलिटिकल इथिक्स हुनुपर्छ, व्यापारीमा बिजनेस इथिक्स हुनुपर्छ, पत्रकारमा चाहिँ तपाईँको चाहिँ पत्रकारिताको त्यो इथिक्स, प्रेस इथिक्स हुनुपर्छ। त्यो भएन भने न पत्रकारले सही सूचना सम्प्रेषण गर्न सक्छ, न अधिवक्ता अथवा चाहिँ न्यायाधीशहरूले सही निर्णय गर्न सक्छन्, न राजनीतिज्ञहरूले चाहिँ सही ढङ्गले देशलाई चलाउन सक्छन्, न व्यापारीहरूले चाहिँ तपाईँको चाहिँ व्यापार व्यवसाय चाहिँ देशको हितमा सबै कुरालाई चाहिँ तपाईँको चाहिँ आधार मानेर सबै कुरालाई हेरेर लेखाजोखा गरेर चाहिँ त्यो गर्न सक्छन्, न चिकित्सकहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो बिजनेस इथिक्स चाहिँ तपाईँको चाहिँ पुरा गरेनन् भने चाहिँ बिरामीले चाहिँ तपाईँको सही उपचार पाउन सक्छ। त्यस कारणले गर्दा यी सबै क्षेत्रका व्यक्तिहरूले आफ्नो इथिक्समा बस्नुपर्छ र इथिक्समा बसेर नै कुन क्षेत्रको कुन क्राइटेरिया हो भन्ने त संविधानमै तोकेको छ त, अनि किन आदेश दिनु पर्यो भने के? अदालतको क्राइटेरिया के हो भन्ने कुरा उहाँहरूले लेखेकै संविधानमा छ होइन, ऐनमा छ होइन, नियमावलीमा छ होइन, भने किन आदेश दिनु पर्यो? आदेशको जरुरत किन पर्यो? अनि किन हप्कीदप्की गर्न पर्यो न्यायाधीशलाई? अनि किन राजीनामा आउनु पर्यो न्यायाधीशको? न्यायाधीशको विवेक प्रयोग गर्न पाउँदैन के भने आफै न्यायाधीश बन्न पर्यो, आफै राजनीतिज्ञ आफै न्यायाधीश बन्न पर्यो होइन।
अब त्यो अनुकूल भयो भने फेरि उहाँहरूले हेर्नु कति चाहिँ तपाईँको चाहिँ पक्षपाती छ भन्दा आफ्नो पार्टीको नेताको श्रीमती हुँदाखेरि चाहिँ त्यहाँ हुलको आधारमा सत्ताको दबाबमा त्यो भएन अरे। हेर्नुहोस्, यता हुलको आधारमा उहाँले भनेको कुरो हो भने यता पनि त सत्ताको दबाबमा हो भन्छ नि त मान्छेले भोलि, भन्दैन? एकै दिनमा कसरी सफाचट भयो त? घरमै बसेको मान्छे किन फरार घोषणा गरियो? अनि कस्तो सेटिङ गरेर मिलाइयो होला त्यहाँ? एकै दिनमा चाहिँ बिहान तातो भात खाएर अदालतमा हाजिर भएको, बेलुका तातो भात खानलाई घरै फिर्ता भएको। हेर्नुहोस्, दिनभरिमा काम तमाम भएको। अनि यस्ता चाहिँ जुङ्गा मुठे वकिलहरू पनि कोही पनि त्यहाँ सहकारी पीडितको पक्षमा बहस गरेर नगएको। किन यस्तो भयो त? किन भयो त यो कुरा? अनि यहाँ पनि त जनताले भन्दैला नि त, यहाँ पनि जनताले प्रश्न गर्लान्, यो चाहिँ के हो त, सत्ताको दुरुपयोग होइन त भन्यो भने के गर्ने? अनि मान्छे बेचबिखन गर्नेको सन्दर्भमा त्यस्तै भयो, त्यहाँ पनि प्रश्न गऱ्यो भने के गर्ने? अनि गगन थापाकै सामुन्ने बसेका धनराज गुरुङको सम्बन्धमा पनि प्रश्न गर्लान्। हेर्नुहोस्, कुम जोडेर बसेका थिए दाजुभाइ, हेर्नुहोस्, अनि त्यहाँ पनि प्रश्न उठ्यो भने के गर्ने? त्यस कारणले गर्दाखेरि यो कानुन एक पाखे ढङ्गले चाहिँ प्रयोग गर्नु हुँदैन र राज्य शक्तिको दुरुपयोग गरेर कानुनका अङ्गहरू, न्यायिक अङ्गहरूलाई चाहिँ यो किसिमको हस्तक्षेप गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि म अझै पनि के कुरामा विश्वस्त छु भन्दा पोखरा, काठमाडौँ, रूपन्देही जिल्लाका जिल्ला न्यायाधीशहरूले गर्नुभएको निर्णय उहाँहरूले विवेक पुर्याएर गर्नुभएकै हो भन्ने कुरामा म विश्वस्त छु। तर पीडितले यो अलि बढी भयो भनेर चाहिँ माथिल्लो अदालतमा जाने व्यवस्था हाम्रो संविधानमै छ। त्यही भएर 3 तहको अदालत राखिएको छ। उच्चले पनि न्याय गरेन भने सर्वोच्च जाने पनि व्यवस्था छ। हेर्नुहोस्, त्यहाँ पनि जाने सुविधा रवि लामिछानेलाई छ। त्यो जो कोही 3 करोड नेपालीलाई छ, फेरि उहाँलाई मात्रै होइन, जो कोही 3 करोड नेपालीलाई छ। त्यही भएर राजनीतिक दलले भन्यो नि त अस्ति, कसैलाई चाहिँ 84 दिन अनुसन्धानकै निमित्त घुमाउनु पर्ने। हेर्नुहोस् है, अनि 84 दिन घुमाएर दुई दुई रात लगेर चितवनमा राखेर फाइल बनाउँदा पनि, त्यत्रो बयान लिँदा पनि, अनि के फाइल बनाएको त्यो फेरि? त्यसो भने के बयान लिएको, के फाइल बनाएको? अनि बयान लिएको र फाइल बनाएको नै चाहिँ त्रुटिपूर्ण अथवा चाहिँ मुद्दा लगाउनै नमिल्ने भइसके पछाडि अनि फेरि बनाउनु भनेर फेरि के चाहिँ बनाएर लगायो क्या फेरि? त्यस कारणले गर्दाखेरि हो यहाँ जनताले शङ्का गर्छन्, शङ्का गर्ने ठाउँ राज्यले दिनु हुँदैन।
अहिले रवि लामिछानेलाई मुद्दा दर्ता प्रक्रिया हुँदै गर्दा पनि उनको अब यता संसद पद निलम्बन फुकुवा त भएको छैन, अब उनी संसद जानबाट रोकिएकै छन्।
राजा पनि एमाले र काङ्ग्रेसबाट धोका पाएको, हेर्नुहोस् है, 5 बुँदे सहमतिमा धोका दियो यिनीहरूले। 5 बुँदे सहमतिमा सक्रिय राजतन्त्रको अन्त्य भन्ने कुरा मात्रै हो, राजतन्त्रको अन्त्य भन्ने कुरा छँदै छैन। हेर्नुहोस्, तर उहाँले के गरिदिनु भन्दा सक्रिय राजतन्त्रको अन्त्य भनिरहँदाखेरि चाहिँ राजतन्त्र रहिहाल्छ, मैले दरबार छोड्न पर्दैन पर्ने होइन, किन जनताको छोरछोरी मार्ने भनेर उनले चाहिँ तपाईँको चाहिँ जनताको नासो जनतालाई सुम्पी भनेर हिँड्न पर्ने परिस्थिति भयो। त्यो के भयो भन्दा यिनै एमाले र काङ्ग्रेसले धोका दिँदाखेरि यो परिस्थिति भएको। हेर्नुहोस्, राजा आज यो बाटोमा जान परेको, हेर्नुहोस् उहाँको यो हविगत भएको। अब रवि लामिछाने पनि यिनै एमाले र काङ्ग्रेसले संयुक्त रूपमा धोका दिएर चाहिँ आज हिरासतको बाटो। हेर्नुहोस्, राजाले दरबार छोड्न परेको, रवि लामिछानेले घरबार छोडेर चाहिँ तपाईँको चाहिँ हिरासतमा बस्नु परेको। त्यस कारणले गर्दाखेरि यो चाहिँ केमिस्ट्री कतै अलि अगाडि क्या, यो सरकार गठन हुनुभन्दा अगाडि तपाईँलाई याद छ कि छैन, अहिलेको गृहमन्त्री रमेश लेखकजीले के भन्नुभएको थियो रोस्टममा उभिएर भन्दा, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्डजी अहिले तपाईँबाट धोका खाएकाहरू नै जो जो धोका खाएका छन् होइन, उहाँले एमालेतिर सङ्केत गर्नुभएको अनि काङ्ग्रेसतिर पनि सङ्केत गरेर हामी धोका खाएका खाएका मिल्यौँ भने त्यति बेला तपाईँको सरकार चाहिँ सग्लो रहन्छ भनेर भन्नुभएको थियो क्या त्यति बेला। अनि मैले ठ्याक्कै अहिले त्यो सम्झेँ क्या, काङ्ग्रेस र एमालेबाट धोका खाएका खाएकाहरू राजा र रवि एक भए भने त्यसमा बालेन र चाहिँ गोपी महलाले साथ दियो भने यिनीहरू देशभित्र रहने वातावरण बन्छ त भन्न सक्छन् त्यसरी। त्यस कारणले गर्दाखेरि चाहिँ यो ढङ्गले हेर्ने हो भने पनि धोका खाएका खाएकाहरू, किन भन्दा देश र जनता सोच्ने हो भने अन्तिममा मिल्न पनि हुनसक्छ। हेर्नुहोस्, एजेन्डाको है, तपाईँ एजेन्डाले के गर्छ?
त्यस्तो हुन सक्छ, त्यस्तो परिस्थिति आउन सक्छ। रवि लामिछाने त गणतन्त्र स्वीकारेर आएका छन् नि।
ठिक छ, त्यो एउटा पक्ष भयो, त्यो एउटा पक्ष भयो।
उनले गणतन्त्र स्वीकार गरेर निर्वाचनमा गए। गणतन्त्र त राजेन्द्र लिङ्गदेनले नै स्वीकारिरहेको छ त, अहिले स्वीकारेको छैन र? गणतन्त्र नस्वीकारेको भए उपप्रधान क्षेत्र चाहिँ ऊर्जा मन्त्री हुन्छ त? गणतन्त्र नस्वीकारेको भए राष्ट्रपतिबाट शपथ ग्रहण गर्छ त? राजाबाट गर्छ नि, राजाबाट गर्ने होइन उप प्रधानमन्त्रीले शपथ, अनि किन राष्ट्रपतिबाट गरे त राजेन्द्र लिङ्गदेनले? त्यस कारणले गर्दाखेरि अन्तिममा क्या अरू केही कुरा हो, परिस्थिति बिग्रियो, सम्हाल्न सक्ने स्थिति भएन
परिस्थिति बिग्रियो भने देश र जनता सोच्नु पर्यो भने।
हो, अन्तिममा देश पनि जोगाउन पर्ने छ, जनता बचाउन पर्ने छ। त्यो परिस्थितिमा राजा र रविको घाँटी जोडिएर यिनीहरूलाई लखट्नु पर्ने परिस्थिति पनि हुनसक्छ। किन भन्दा प्रधानमन्त्रीज्यूले नै भनिसक्नुभयो यो देश रेड जोनमा गइसक्यो, अस्ति भन्नुभयो होइन, रेड जोनको कुरा गर्नुभएको छ। के हो रेडभन्दा अब तल जाने ठाउँ कहीँ हुन्छ? हेर्नुहोस्, ग्रिन हुनपर्ने, हेर्नुहोस् येल्लो हुनपर्ने अथवा व्हाइट हुनपर्ने, के हुनपर्ने, ब्लू हुनपर्ने हो कि अब त रेडमा झरिसक्यो भनिसके पछाडि त अब रेडभन्दा तल झर्ने ठाउँ छ, झर्ने ठाउँ छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो सन्दर्भमा पनि परिस्थिति जन्ने कुरा गर्दैछु म अहिले। हेर्नुहोस्, अहिले के कुरा होइन कि परिस्थितिले त्यो ठाउँमा पनि ल्याउन सक्छ। किन भन्दा बालेन शाहले यिनीहरू उपस्थित हुने कुनै कार्यक्रममा उपस्थित जनाएको छैनन् आजसम्म, कुनै पनि। हेर्नुहोस्, हालतमा चाहिँ यी पुराना शक्तिहरूलाई स्वीकार्ने पक्षमा बालेन शाह छैन। हेर्नुहोस्, यिनले जसरी चाहिँ तपाईँको तल माथि दायाँ बायाँ जताबाट प्रहार गरे पनि उनले चाहिँ तपाईँको चाहिँ यी पुराना शक्तिहरूलाई बाल दिएका छैनन् क्या। हेर्नुहोस्, उहाँकै भाषामा भन्नु त बाल दिएका छैनन् बालेन शाहले। हेर्नु, त्यस्तो परिस्थिति छ। त्यसले गर्दा यो नहोला भन्न पनि म सक्दिनँ क्या, किन भन्दा राजाकै पुस्ताले हो देश बनाएको। हेर्नुहोस्, राजाको पुस्ताले देश जोडिदियो, अब रबि लामिछाने देश बनाउँछु भनेर आएछन्, अनि केमिस्ट्री त मिलिहाल्छ नि। हेर्नुहोस्, त्यस्तो बिन्दु पनि आउन सक्छ। मैले के भनिरहेको छु भन्दा काङ्ग्रेस र एमालेबाट धोका खाएका शक्तिहरू हिजो गृहमन्त्री रमेश लेखकले रोस्टममा उभिएर भने जस्तै प्रचण्डजी तपाईँहरूबाट धोका खाएका शक्तिहरू एक ठाउँमा उभिए भनेर जब उहाँहरू उभिनु भयो नि अहिले, हो यसरी नै एमाले र काङ्ग्रेसबाट धोका खाएका शक्तिहरू एक ठाउँमा उभिए भन्यो भने यस्तै भित्तामा पछारिने दिन यिनीहरूको आउँछ। अहिले प्रचण्ड जसरी छटपटिरहेछन् नि भित्तामा पछारिएर, हेर्नुहोस्, पा पछारिया चाहिँ क्या, त्यो बर्खामा पा पछारिँदैन, त्यो पा पछारिया चाहिँ पछारिएपछि चाहिँ तपाईँको चाहिँ यिनीहरू पनि यसरी नै छटपटिने दिन आउन सक्छ।